आदरणीय दर्शकवृन्द, कोरोना भाइरस विरुद्धको सचेतना कार्यक्रममा तपाईलाई पुनः हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। नेपालमा पनि अहिलेसम्म 9 जनामा कोरोना भाइरसको पुष्टि भइसकेको छ। कोरोनाबाट सङ्क्रमित 9 जना भइसकेका छन् भने एकजना निको भएर घर गइसक्नु भएको छ र सबै मुलुकलाई यतिखेर आक्रान्त पारिरहेको अवस्था छ। हामीले निरन्तर रूपमा एबीसी न्युजबाट सबै स्थानको खबरहरू सम्प्रेषण गरिरहेका छौँ, निरन्तर जानकारी गरिरहेका छौँ। कहिले हामी चिकित्सकसँग कुराकानी गर्छौँ भने कहिले जिल्ला जिल्लामा आफ्नै देशको घटनाहरूबारे जानकारी गराउँदै आइरहेका छौँ। यतिखेर हामी बेलायततर्फ लाग्न चाहन्छौँ, जहाँ बेलायतबाट हामीसँग भाइबर लाइभमा जोडिनु भएको छ। पूर्व ब्रिटिस आर्मी पनि हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ, बेलायतमा रहेर सामाजिक अभियन्ताको रूपमा क्रियाशील हुनुहुन्छ। उहाँ हुनुहुन्छ नगेन्द्र श्रेष्ठ। यति बेला हामी उहाँसँग कुराकानी गर्छौँ कि युकेमा कोरोना भाइरसको अवस्था कस्तो छ, त्यहाँ बस्ने नेपालीहरूको अवस्था कस्तो छ, यस विषयमा हामी उहाँसँग जानकारी गर्छौँ। स्वागत छ नगेन्द्रजी यहाँलाई।
नमस्कार सन्तोषजी र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हार्दिक अभिवादन, नमस्कार।
नगेन्द्रजी, अहिले यहाँ अब युकेमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? यो युकेमा अब लकडाउनको स्थिति छ कि छैन, कस्तो छ अवस्था, समग्र जानकारी गराइदिनुहोस् न।
सन्तोषजी, छोटकरीमा भन्नुपर्दा अब संसारभर नै यो कोरोना भाइरसले हामीलाई त्रसित बनाएको छ र हाम्रो युके बेलायत पनि यहाँबाट अछुतो रहन सकेको छैन। यसमा चाहिँ अब यहाँका बासिन्दाहरू साथमा हाम्रा नेपालीहरूलाई पनि सङ्क्रमण भएको छ र यसो हेर्दाखेरि अब हुन त यहाँका प्रधानमन्त्रीज्यूले सन्देश भन्नुभएको छ दुईजनाभन्दा बढी नहिँड्नु र काममा बाहेक नचाहिँदोहरूतिर नजानु भन्ने सन्देश गर्नुभएको छ। त्यो अनुसार यहाँ चाहिँ राम्रो छ, गाडीहरू पनि धेरै चल्न छोडेको छ, बसहरू हिँडिरहेको छ, ट्रेन हिँडिरहेको छ। तैपनि यहाँ अहिले मान्छेहरू भिडभाड एकदम बन्द छ र जस्तै विवाह भोजहरू पनि सबै बन्द भएका छन् र औषधि दोकानहरू र खानेको ग्रोसरी दोकानहरू सब खुला छन् र सबै कुरा पाइएको छ। त्यो बाहेक पनि अहिलेसम्म हाम्रो यहाँ युकेमा शुक्रबारको आँकडा अनुसार शुक्रबारसम्म सङ्क्रमित 38,168 थिए भने मृत्यु 3605, 3605 भएको थियो।
हजुर
र हिजो शनिबार 41,903 सङ्क्रमित थिए भने 4,313 को मृत्यु भएको थियो।
हजुर हजुर
त्यसमा अस्तिभन्दा हिजो 708 जना बढी मृत्यु भयो र आज एक घन्टा अगाडिको आँकडा अनुसार त्यसमा त्यो आँकडामा कुनै पनि परिवर्तन भएको छैन। यो सायद खुसीको कुरा हो।
हजुर
र असममा आँकडा अनुसार 41,903 र मृत्यु 4313 नै छ र त्योमध्ये रिकभर भएर गएका 135 रिकभर भएको छ भन्ने छ र पूर्ण यस आँकडा चाहिँ दिउँसो मात्रै आउँछ होला।
हजुर। नगेन्द्रजी, यहाँले पनि जानकारी गराउनुभयो, बेलायतमा अब अहिलेसम्म 41,903 जना सङ्क्रमित भएको तथ्याङ्क छ अहिलेको डाटा हेर्दाखेरि। अब मृत्यु हुने चाहिँ 4,313 रहेका छन् भने निको हुनेको सङ्ख्या 135 जना रहेका छन्। यसमध्ये अब नेपालीहरूको कुरा गर्नुपर्दा नेपालीहरू कतिजना जति सङ्क्रमित हुनुभएको यहाँले पाउनु भएको छ?
दुःखको कुरो हाम्रो नेपालीहरूलाई पनि अछुतो भएको छैन। नेपालीहरू पनि हाम्रो 9 जना सङ्क्रमित भएर हस्पिटलाइज हुनुभएको छ र त्यो मध्ये अब 2 जना त मृत्यु भइसक्यो।
हजुर हजुर हजुर
2 जना मृत्यु हुनेमा एकजना 40 वर्षीय प्रशान्त अर्याल हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँको घर चाहिँ चितवन हो र हाल उहाँ लन्डनको प्लमस्ट्रिटमा बस्नुहुन्थ्यो। त्यस्तै 66 वर्षीय भूतपूर्व गोर्खा लीला बहादुर राई सङ्खुवा सभाबाट आउनुभएको थियो र उहाँ हाल लन्डनको ह्यारोमा बस्नुहुन्थ्यो, उहाँको पनि निधन भयो। र त्यस्तै अब हाललाई चाहिँ अरू हस्पिटलमा पनि सङ्क्रमितहरू हस्पिटलाइज भएको भन्ने खबर पाएको छ। र भर्खरै थाहा पाए अनुसार रेडिङमा एकजना पति पत्नी नै हस्पिटलाइज हुनुभएको छ र उहाँ अब आमा प्रेग्नेन्ट हुनुहुँदो रहेछ र बच्चालाई पनि सार्ने डरले गर्दाखेरि 29 हप्ताको शिशुलाई अपरेसन गरेर निकालिएको छ भन्ने खबर पाएको छ र शिशुको स्वास्थ्य राम्रै छ र इन्क्युबेटरमा राखिएको छ भन्ने खबर पाइएको छ।
हजुर।
अहिले अब यहाँ समाजसेवामा पनि अब सक्रिय रूपमा लागिरहनु भएको छ, त्यहाँ नेपालीहरूलाई के कस्ता समस्याहरू आइपरेको छ र कसरी सहयोग गरिरहनु भएको छ, यहाँले कस्तो पहल गरिरहनु भएको छ?
हुन त यहाँ अब नेपालीहरूको थुप्रै थुप्रै अब संस्थाहरू छन्, जस्तै कति अञ्चलको संस्था छ, कति जिल्लाको संस्था छ, कति टोलको संस्था छ, विशेष गरेर जातीय संस्थाहरू धेरै छन्।
हजुर।
हरेक जातको संस्थाहरूले आफ्नो आफ्नो पक्षबाट मद्दत गर्ने कोसिस गरिरहेको छ। र यसै क्रममा जस्तै जातीय संस्थाहरू गुरुङ, मगर, राई, लिम्बू, दलित वर्ग, थुप्रै थुप्रै हरेक जातको जातीय संस्थाहरू छन्। र त्यो बाहेक पनि विशेष मेरो बारेमा भन्नुपर्दा म चाहिँ नेवार भएको कारणले गर्दा पासापुसा गुठी युकेमा आबद्ध छु र यहाँको महासचिव पनि हुँ म।
हजुर।
र यहाँ हामीले विशेष गरेर हुन त सबैलाई हामी हेल्प गर्छौँ नै, तर हामी विशेष गरेर यो नेवारी अब दाजुभाइ दिदीबहिनीहरूलाई कुनै प्रब्लम छ भने भनेर हामीले 5वटा हेल्पलाइन खोलेका छौँ।
हजुर।
जस्तै त्यो हेल्पलाइनमा चाहिँ जो इच्छुक हुनुहुन्छ उहाँहरूले सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यसको लागि जस्तै डक्टरको पुल छ, डक्टर साथीहरूले चाहिँ मद्दतको लागि उहाँहरू सधैँ सदैव तयार हुनुहुन्छ। त्यस्तै नर्सको पुल छ, नर्स अनि त्यसपछि आर्थिक सल्लाह गर्नको लागि दिनको लागि बिजनेस सपोर्ट, अब जस्तै जसको आफ्नो व्यापार छ, व्यापारमा चाहिँ अब कसरी त्यसलाई मिलाउन सकिन्छ, के सुविधा पाउन सकिन्छ सरकारबाट भन्ने थाहा पाउन लागि सल्लाहकारहरू एउटा पुल छ।
हजुर।
त्यस्तै अब इन्टरनेसनल स्टुडेन्ट विद्यार्थीहरूको लागि के कस्तो सुविधाहरू प्राप्त हुन सक्छ, कसरी उहाँहरूले भिसा बढाउन सक्छन्, भिसा सकिन लागेको छ भने अथवा त्यसलाई के गर्नुपर्छ भन्ने बारेमा पनि अब एउटा पुल छ। अनि अर्को एउटा विशेष छ मेन्टल एन्ड फिजिकल हेल्पलाइन, जसको अलि मेन्टल इलनेस छ र फिजिकल इलनेस छ, उनीहरूलाई पनि हेल्प गर्नको लागि एउटा छुट्टै हेल्पलाइन छ। र त्यसमा हामीले नेवारकालाई मात्रै भन्दैनौँ, सबै जाति जातका नेपालीहरूलाई हामी सहयोग गर्दैछौँ र हामीले सकेसम्म सहयोग गर्दैछौँ। उहाँहरूले त्यसमा कन्ट्याक्ट गर्नुभयो भने हामीले जुन क्लासमा छ त्यो क्लासलाई कन्ट्याक्ट गराएर उहाँहरूको सहयोग प्रदान गर्नेछौँ।
बेलायतमा चाहिँ नगेन्द्रजी अब अन्य देशहरूमा एकदमै युरोपेली मुलुकहरूमा तीव्र गतिले अब फैलिरहेको अवस्थामा बेलायतमा चाहिँ कस्तो छ? अब सङ्क्रमणको दर एकदमै छिटो छिटो भइरहेको छ अथवा अब नियन्त्रणमा लिने प्रयास पनि सफल भइरहेको छ कि कस्तो छ अवस्था?
अहिलेलाई कोसिस राम्रो छ, कोसिस गरिरहेको छ, जस्तै जनताहरूले पनि साथ दिइरहेका छन्।
हजुर।
भन्नुपर्दा नेपालमा जस्तो लाठीचार्ज गर्नु परेको छैन। अब यहाँका भनौँ सबै नै भनौँ, उनीहरूलाई जस्तै प्रधानमन्त्रीको सन्देशअनुसार जस्तै 2 जनाभन्दा बढी नहिँड्नु, जस्तै व्यायाम गर्नु छ भने, कहिले रनिङ जानु छ भने जानु, तर धेरै हुल गरेर होइन, मास्क लगाउनु, साथमा चाहिँ अनि कहीँ जाँदाखेरि पनि जाँदाखेरि अथवा बजार जाँदाखेरि अथवा दोकानमा जाँदाखेरि 2 मिटरभन्दा टाढा बसेर लाइनमा उभिनु भनेर सन्देश दिएको छ र सबैले पालन पनि गरिरहेका छन् र धेरै जसो हुन सक्ने कामहरू घरबाट नै गरिरहेका छन्।
हजुर। हजुर।
जो अफिसमा काम गर्छन् उनीहरूको काम घरबाट गरिरहेका छन् र जस्तै अरू कामहरूमा जस्तो जो घरमा अफिसमा जानै पर्छ, जस्तै हस्पिटलको डक्टरहरू भयो, नर्सहरू भयो, सिक्युरिटी गार्डहरू भयो, त्यस्तै ड्राइभरहरू भयो, उनीहरूले गर्नै पर्छ।
हजुर।
तर उनीहरूलाई पनि जस्तै 4 जना गर्नु काम हुने ठाउँमा 1 जना गराएर पनि काम चलाइएको छ र धेरै हुल नहोस् भन्नको लागि यो गरिएको हो भन्ने लाग्छ मलाई।
हजुर। नगेन्द्रजी, अब यो बेलायत सरकारले चाहिँ अब यो नियन्त्रणको प्रयासहरूमा अब कस्तो किसिमको नीति अपनाएको यहाँले पाउनु भएको छ? नियन्त्रणको प्रयास सरकारबाट चाहिँ कस्तो भइरहेको छ?
अनि नियन्त्रणको लागि चाहिँ जस्तै मैले अघि यहाँलाई भने, अब मानिसहरूलाई भिड नगर्ने अथवा काममा कम जाने, त्यसको लागि सरकारले 80% तलब पनि दिने भनेको छ।
हजुर।
त्यो अनुसार चाहिँ जो मान्छे घरबाट काम गरिरहेका, घरबाट काम गर्ने त पाइ नै हाल्छन्, उनीहरूलाई छुट्टी दिएको छ प्रायः गरेर।
हजुर। हजुर।
उनीहरूलाई त घरमा बस्नु, त्यसपछि घरमा बसे पनि उनीहरू तलब पाउनेछन्, तलब तर पुरा होइन, 80% तलब पाउनेछन्। त्यो भयो भने अनि घरका परिवार पनि यहाँ एक परिवारदेखि अर्को परिवारसँग साथीहरूसँग भेटघाट पनि बन्द भएको छ। आफ्नै परिवारको आइसोलेसनमा बसेका छन्। त्यसले गर्दाखेरि अहिलेसम्म धेरै राम्रो छ।
हजुर। अब अन्य देशमा जस्तै अब लकडाउनको स्थिति त छैन बेलायतमा, तर पनि अब भिडभाडहरू नगर्नको लागि अब सरकारले त्यहाँ चेतावनी दिइरहेको अवस्थामा त्यहाँ बस्ने नेपालीहरूको लागि चाहिँ खाद्यान्नको समस्याहरू सिर्जना भएको छ कि छैन? त्यहाँ कस्तो छ अवस्था उहाँहरूको चाहिँ?
खाद्यान्नबारे खाद्यान्नको अभाव त छैन नै, तर दुःखको कुरो यहाँ टोयलेट पेपरको अभाव निकै देखिएको छ।
हजुर।
अब खाद्यान्न त पाइएकै छ।
हजुर।
अब जति पनि अब खानाको ग्रोसरीको दोकानहरू भनौँ, डिपार्टमेन्ट स्टोरहरू सबै छन्। यति हो कि उनीहरू 24 घन्टा खुल्ने चाहिँ 10 घन्टा खुल्छन् र खाना चाहिँ पाइन्छ।
हजुर।
बिहानै जानुपर्छ, दिउँसो जाँदाखेरि अलिकति सकिन सक्छ, त्यसलाई बिहानै जानुपर्छ।
हजुर।
बिहानै जाँदा पनि त्यस्तो हरेक कुरा पाइन्छ नै, तर यस्तो एकदम धेरै नपाइएला, तर थोरै थोरै कति कुरा राष्ट्रिय पनि गरिएको छ। ल त्यो सामान चाहिँ 2 पोका अथवा 5 केजीभन्दा बढी नपाए, चामल त 5 केजी लिनुपर्छ, 10 केजी लिनुपर्छ भन्नेहरू पनि छ। जस्तै टोयलेट पेपरहरू पुरा पुरा ठाउँ नै खाली छ। टोयलेट पेपरहरू चाहिँ उसमा चाहिँ ल एकजनाले 6वटा मात्रै लिन पाइन्छ है भनेर भन्ने पनि छ।
हजुर।
हजुर,
नगेन्द्रजी, अब उपचार सेवाको कुरा गर्नुपर्दा कस्तो छ उपचार सेवा नीति कस्तो लिएको छ सरकारले, बेलायत सरकारले? अलिकति जानकारी गराउनुहोस् न यसबारेमा पनि। कोरोना भाइरस सङ्क्रमितहरूको लागि उपचारको व्यवस्था कस्तो गरेको छ?
उपचारको लागि चाहिँ एउटा खुसीको कुरा हजुर, नेसनल हेल्थ सर्भिस यहाँ चाहिँ हरेक कुरा फ्री छ, त्यसले गर्दाखेरि उपचारलाई पैसा तिर्नु पर्दैन।
हजुर। हजुर।
र यति हो कि अब सकेसम्म चाहिँ कसैलाई रुगा लागेको छ र अलिकति सङ्क्रमण भएको अवस्था छ भने घरै बस्नु, र यदि ज्वरो आयो, धेरै नै ज्वरो आयो भने अनि उनीहरूले एम्बुलेन्स खबर गर्नु, एम्बुलेन्स तुरन्त आउँछ, लिएर जान्छ र उनीहरूले चेक गर्छ कस्तो छ अवस्था।
हजुर।
यदि घरमा बसेर पनि हुन्छ भने उनीहरूलाई एन्टिबायोटिक्स दिएर पनि घरमा राख्छ र यदि अलिक गाह्रो परेको छ भने उनीहरूलाई चाहिँ हस्पिटलाइज गर्छ।
अब बेलायतमा रहनुभएका आफन्तको चिन्ता यहाँ नेपालमा रहेका आफन्तले चाहिँ गरिरहनु भएको छ, तपाईँले के सुझाव दिन चाहनुहुन्छ यसबारेमा?
यसो विशेष गरेर अब हामी हाम्रा जति पनि यहाँ नेपालीहरू छ, यहाँका सबै साथीहरू हुनुहुन्छ, अब नेपाली, गैर नेपाली, अङ्ग्रेजी सबैले यहाँको स्वास्थ्यमा ध्यानमा राखेर सबभन्दा पहिलो कुरो त अब मास्क लगाउने, सेनिटाइजरले हात धुने, साबुनले हात धुने, हात धोइरहने, 20 सेकेन्डसम्म धुने भन्ने कुरा छ।
हजुर। हजुर।
र साथमा चाहिँ कसैसँग पनि हात नमिलाउने, अनि बोल्दाखेरि पनि नजिक बसेर नबोल्ने, टाढा बसेर बोल्ने, नजिक बसेर बोल्दाखेरि थुकको थोपाहरू गएर त्यसैमा नै भाइरसहरू सङ्क्रमण हुन्छ भन्ने भनाइ छ। त्यसले गर्दाखेरि टाढाबाट बसेर बोल्ने र साथमा चाहिँ हात धोइराख्ने र यो हातले मुखलाई चाहिँ नछुने भन्ने निर्देशन छ।
हजुर।
त्यो अनुसार नै धेरै नै फलो गरिरहेका छन्। र साथमा चाहिँ यति हो, आपसमा परिवार बाहेक बाहिर साथीहरूसँग भेला भएर अथवा अरू परिवारकोसँग भेटघाट पनि नगर्ने, भन्न सकिन्न अर्को साथीहरू कोसँग भेटेर आएको छ, त्यो कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ।
हजुर।
र त्यसबाहेक म एउटा कुरा भन्न बिर्सेछु, यहाँ चाहिँ 41 जना डाक्टरहरू पनि मृत्यु भइसकेको छ।
हजुर।
हस्पिटलमा पनि एकदम खतरा छ, डाक्टरहरू पनि डराइरहेका छन्, केही नर्सहरू पनि मृत्यु भइसकेको छ। र जस्तै अब बस ड्राइभरहरू मृत्यु भएको छ, त्यसले गर्दाखेरि 5 जना बस ड्राइभर मृत्यु भइसकेको छ। त्यसले गर्दा उनीहरूले काम त गर्नै पर्यो।
हजुर।
त्यसो भएर सबैले आफ्नोसँग केयर गर्दा गर्दै पनि यस्तो हुन गइरहेको छ।
हजुर। हस्, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद नगेन्द्रजी।
धन्यवाद सन्तोषजी, यहाँले चान्स दिनुभएकोमा धेरै धन्यवाद। र सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार र उहाँहरू स्वस्थ रहनुहोस् र सेफ रहनुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना।
हजुर, उहाँ हुनुहुन्थ्यो बेलायतबाट नगेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो, पूर्व ब्रिटिस आर्मी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँ बेलायतमा रहेर पनि नेपालीहरूको लागि अब धेरै किसिमका सहयोगहरू उहाँले गरिरहनु भएको हामीले खबर प्राप्त गरेका छौँ। बेलायतको कुरा गर्नुपर्दा बेलायतमा 41,903 जना सङ्क्रमित रहेका छन् भने 4,313 जनाको मृत्यु भइसकेको छ। 135 जना निको भएर घर फर्किएको जानकारी छ र त्यसै गरी नेपालीहरू पनि 9 जना संक्रमित भएको हामीलाई नगेन्द्रजीले जानकारी गराउनु भएको थियो। हामीले पनि त्यहाँ बस्ने नेपालीहरूलाई अनुरोध गर्छौँ, सुरक्षित रहनुहोस्, सतर्कता अपनाउन अनुरोध गर्दछौँ। हामी एबीसी न्युजमा रहेर यहाँलाई निरन्तर रूपमा कोरोना भाइरस विरुद्धको सचेतना कार्यक्रम विशेष चलाइरहेका छौँ। एकै दिन विश्वमा 5,517 जनाले ज्यान गुमाइरहेको अवस्था छ भने अहिले विश्वभर संक्रमितको सङ्ख्या 12,40,055 पुगिसकेको छ र मृत्यु 64,791 रहेको छ भने निको हुनेको सङ्ख्या चाहिँ 2,47,340 पुगिसकेको छ। यो विश्वको आँकडा मैले यहाँ प्रस्तुत गरिरहेको छु। हामी यति बेला फेरि पनि जर्मनीतिर लाग्छौँ। जर्मनीबाट हामीसँग भिडियो लाइभमा जोडिनु हुँदैछ राजकुमार खड्का, उहाँ पत्रकार हुनुहुन्छ, जर्मनीमा रहनु भएको छ। हामी उहाँसँग पनि जर्मनीको अवस्थाबारे जानकारी गराउँछौँ। र अहिलेसम्म कोरोना भाइरसको कारण नेपालको कुरा गर्नुपर्दा नेपालमा 9 जना सङ्क्रमित भइसक्नु भएको छ, 1 जना निको पनि भइसक्नु भएको छ। त्यसै गरी हिजो नै 3 जना सङ्क्रमित भइसक्नु भएको हामीलाई खबर प्राप्त भएको थियो। स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन मार्फत सो जानकारी गराएको हो र नेपाल दोस्रो चरणमा, कोरोना भाइरसको दोस्रो चरणमा प्रवेश गरेको छ, किनकि एकजना विदेशबाट आएका व्यक्तिबाट यहीँ रहेका स्थानीय आफन्तमा कोरोना भाइरस सङ्क्रमण भइसके पछाडि यसलाई दोस्रो चरण मानिन्छ विश्व स्वास्थ्य सङ्गठनको भनाइअनुसार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण अहिलेसम्म सङ्क्रमित हुनेको सङ्ख्या 12,40,055 पुगिसकेको छ। दर्शकवृन्द, धेरै मुलुकहरू आक्रान्त पारिरहेको अवस्थामा नेपाल पनि त्रसित नै रहेको अवस्था छ र सुरक्षा सतर्कता अपनाउनु नै अहिलेको लागि मुख्य यसको बच्ने उपाय हो। यतिखेर हामी जर्मनीतिर लाग्न चाहन्छौँ। जर्मनीबाट यतिखेर हाम्रो भाइबर लाइभमा उपस्थित भइसक्नु भएको छ राजकुमार खड्का, उहाँ पत्रकार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राजकुमारजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ हजुर।
हजुर, कुन ठाउँमा हुनुहुन्छ जर्मनीको यहाँ?
फ्राङ्कफर्टमा छु म यहाँ।
राजकुमारजी, अहिले अब विश्वलाई नै आक्रान्त पारिरहेको छ अब कोरोना भाइरसको कारणले, जर्मनीको अवस्था चाहिँ कस्तो छ जानकारी गराइदिनुहोस् न।
तपाईँले भनेको जस्तै यो अब विश्व नै आक्रान्त भइरहेको बेलामा यो के अरे जर्मन पनि त्यसबाट अछुतो रहन सकेको छैन र यसमा चाहिँ यहाँ चाहिँ धेरै सङ्क्रमितहरू बढ्दै गइरहेका छन्।
हजुर
जस्तै यहाँ चाहिँ 91,740 चाहिँ सङ्क्रमित पुगिसक्नु भएको छ।
हजुर
यो चाहिँ एक दिनमा हिजोको बढेर आजको दिनमा एक दिनमा 5,900 चाहिँ सङ्क्रमित एक दिनमा बढ्नु भएको छ यहाँ।
हजुर।
अनि मृत्यु हुनेहरूको सङ्ख्या 1342 पुग्नु भएको छ
मृत्यु हुनेको सङ्ख्या 1000।
आजसम्मको
हजुर,
चाहिँ अपडेटमा।
अहिले भर्खरको डाटा अब यो त निकै छिटो छिटो द्रुत गतिमा चेन्ज भइरहेको छ। अहिले मृत्यु हुनेको सङ्ख्या अहिलेसम्मको हेर्दाखेरि 1444 जना मृत्यु भएको छ भने निको हुनेको सङ्ख्या पनि अलिकति बढेको छ। अहिले 26,400 जना चाहिँ निको भइसकेको तथ्याङ्क छ। राजकुमारजी, अब नेपालीहरूको सङ्ख्या चाहिँ कस्तो छ जर्मनीमा, कति सङ्ख्यामा नेपालीहरू रहनु भएको छ?
नेपालीहरू यति नै छन् भनेर ठ्याक्क कोहीसँग कसैसँग पनि रेकर्ड पनि छैन, एनआरएनहरूसँग पनि त्यति छैन र राजदूतावाससँग त्यति नै छैन होला।
हजुर
तर 7-8 हजारको चाहिँ हाराहारीमा यहाँ नेपालीहरू हुनुहुन्छ। र अहिले चाहिँ यो अवस्थामा सबै नेपालीहरू आफूमा चाहिँ के कन्ट्याक्ट गरेर आफ्नो सम्पर्कमा बसिरहनु भएको छ।
हजुर
र यहाँ चाहिँ अब एनआरएनले भयो, अरू यहाँ चाहिँ स्थानीय संस्थाहरूले भयो, अनि अरू धेरै आफू नेपालीहरू जागरुक भएर हामी सम्पर्कमा बसौँ, केही भयो भनेदेखि हामी नआत्तियौँ, हाम्रो लागि हामी छौँ भन्ने कुरा चाहिँ सबैमा चाहिँ यसरी चाहिँ यो चाहिँ नेपालीले आफू आफूले र अनि एनआरएनले त्यसमा चाहिँ कोअर्डिनेट गरेर चाहिँ यो चाहिँ केही भइहाल्यो भने सहयोग गर्ने भनेर उहाँ तयारको साथ बस्नु भएको छ। तर अहिलेसम्म त्यस्तो केही अशुभ समाचार हाम्रो नेपाली समुदायभित्र आएको छैन।
हजुर, नेपालीहरू अहिलेसम्म सङ्क्रमित भएको खबरहरू प्राप्त भएको छैन।
छैन, अस्ति यहाँ चाहिँ माइन्समा चाहिँ एकजना सङ्क्रमित भयो भन्ने खबर आएको थियो, पत्र पत्रिकामा पनि आएको थियो। तर खास उहाँलाई चाहिँ उहाँको बच्चा चाहिँ बिरामी भएको हुनाले, ज्वरो आएको हुनाले उहाँलाई चाहिँ डक्टरले घरमा बस्नु भन्नुभएको चाहिँ कुरो थाहा भयो।
हजुर।
उहाँ चाहिँ सङ्क्रमित हुनुभएको चाहिँ होइन रहेछ। अनि हिजो अस्तिको दिन पनि त्यहाँ चाहिँ के अरे हाम्बुर्ग सहरमा चाहिँ एकजना सङ्क्रमित हुनुभयो भन्ने कुरा आयो, तर उहाँलाई पनि खास ज्वरो आएको रहेछ। अनि उहाँ चाहिँ अलिक एक्लै पनि हुँदो रहेछ र अनि अलिकति एक्लै हुँदाखेरि अलिकति डर पनि भयो उहाँलाई होइन।
हजुर।
अनि कसैको सम्पर्क, अनि यहाँ चाहिँ एनआरएनले चाहिँ सम्पर्क गर्नुभयो र नआत्तिनुहोस्, केही भयो भने हामी छौँ भनेपछि उहाँ चाहिँ फेरि अहिले चाहिँ नेपालीहरूको सम्पर्कमा हुनुहुन्छ र उहाँ चाहिँ अब त्यस्तो चाहिँ केही भइहाल्यो भने अब चाहिँ उहाँलाई यो उसको लागि चेकको लागि जानुपर्छ भन्ने कुरा हामी नेपाली समुदायले गरिरहेछौँ।
हजुर। अब युरोपेली मुलुकमा अत्यन्त अब एकदमै चुनौतीकै अब सामना गर्नु परेको छ युरोपेली मुलुकले होइन। इटलीकै कुरा गर्नुपर्दा अब इटलीमा 15,362 जनाको मृत्यु भइसकेको अवस्था छ। अब युरोपमा एकदमै धेरै छ भनिएको छ। यसको लागि अब त्यहाँ चाहिँ युरोपेली मुलुकमा अन्य मुलुकको तुलनामा अत्याधिक मात्रामा सङ्क्रमितको सङ्ख्या बढ्नुको कारण के होला जस्तो लाग्छ राजकुमारजी यहाँलाई?
अब त्यो चाहिँ म पनि ठ्याक्कै भन्न सक्दिनँ र कसैले ठ्याक्क भन्ने कुरो पनि भन्न सक्ने पनि अवस्था छैन।
हजुर।
अनि यो चाहिँ खास अब चाहिँ मान्छेको भिडभाड भएको, भिडभाडमा चाहिँ भइसकेपछि एकजना सङ्क्रमित छ भने त्यो भिडभाड पुरैलाई चाहिँ यसले चाहिँ यो चाहिँ त्यो सर्न सक्छ भनेर चाहिँ उहाँहरूले चाहिँ भनिरहनु भएको छ।
हजुर।
र अनि त्यसै गरी नै सरिरहेको छ भनेर नै यो चाहिँ अनि अहिले जर्मनीमा खास अब म जर्मनी बसेको हुनाले जर्मनीमा चाहिँ तपाईँको हाम्रो चाहिँ नेपालको जस्तो लकडाउन चाहिँ गरिएको छैन, उद्योग धन्दाहरू चलिरहेको छ होइन।
हजुर।
अब काम गर्नेहरूले खास अब उद्योग धन्दामा काम गर्नेहरूले काम गरिरहनु भएको छ। अनि रेस्टुरेन्टहरू चाहिँ बन्द भएको छ, जहाँ रेस्टुरेन्ट हुन्छ अथवा जाम डिस्को भयो, यो चाहिँ अब कपाल काट्ने हाम्रो सैलुन पनि चाहिँ बन्द गर्नु भएको छ यहाँ सबै पुरै, किनभने त्यसमा चाहिँ नजिक मान्छेको कन्ट्याक्ट 1 मिटर 1.5 मिटरभन्दा कम दूरीमा हुन्छ, त्यस कारणले त्यो चाहिँ सैलुन पनि बन्द गरिएको छ।
हजुर।
अनि रेस्टुरेन्टमा मान्छे बसेर खाने जमघट हुने त्यो ठाउँ पनि बन्द गरिएको छ। डिस्को, अब यो फिल्म हलहरू, थिएटरहरू, यो सबै ठुलो ठुलो एक्जिबिसन, यो चाहिँ जस्तै फ्राङ्कफर्ट भनेको युरोपमा ठुलो एक्जिबिसन हुने ठाउँहरू हो, यहाँ चाहिँ अहिले सबै एक्जिबिसनहरू क्यान्सल गरिएको छ। अनि त्यस भएर चाहिँ यहाँ चाहिँ अनि सबै चाहिँ होटलहरू, रेस्टुरेन्टहरू चाहिँ पुरा चाहिँ एकदम केही चल्ने अवस्था पनि छैन।
हजुर।
र तपाईँले अब केही खाना मगाउनुहुन्छ भने चाहिँ रेस्टुरेन्टबाट मगाएर त्यो के अरे रेस्टुरेन्टले घरमा ल्याइदिन चाहिँ डेलिभरीको व्यवस्था चाहिँ छ, तर रेस्टुरेन्टमा बसेर खाने व्यवस्था चाहिँ छैन अहिलेको लागि। अनि यहाँ चाहिँ तपाईँको नेपालको जस्तो लकडाउन गरिएको छैन, तर यहाँ चाहिँ एउटा नियम बनाइएको छ, तर त्यो नियममा चाहिँ नियमको पालन चाहिँ यहाँको नागरिकहरूले गर्नु भएको छ।
हजुर। अन्य कस्तो कस्तो नियमहरू त्यहाँनिर
भिडभाडमा नजाने, दुईजनाभन्दा बेसी बाहिर निस्किन नपाउने,
नियम बनाइएको छ राजकुमारजी, त्यहाँ सरकारले कसरी निगरानी गरिरहेको छ यसलाई?
यो नियम बनाएको छ। र यो चाहिँ अब बाहिर पनि दुईजना हिँड्न नपाउने, आफ्नो फ्यामिली चाहिँ तपाईँ तिनजना चार जतिजना हुनुहुन्छ सँगै बाहिर निस्किन पाउनुहुन्छ, तर अरूसँग चाहिँ अर्को एकजनासँग मात्रै बाहिर निस्किन पाउनुहुन्छ। त्यसमा पनि अझ 1.5 मिटरदेखि 2 मिटरको दूरी राख्न पर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ सबै यहाँको नागरिकहरूले चाहिँ त्यो चाहिँ पालना पनि गरिरहेका छन् र त्यो पालना भएको छ कि छैन भनेर चाहिँ यसो यहाँको प्रशासनले पनि हेरिरहेको छ, ठाउँ ठाउँमा घुमिरहेको छ होइन। अनि चाहिँ उहाँहरूले दिनैपछि नै यो चाहिँ यसो गर्नुहोस्, यो पालना गर्नुपर्छ, यसमा यदि त्यो रुल पालना गरेन भने तपाईँलाई चाहिँ के अरे फाइन लाग्छ है। त्यो चाहिँ अनि उहाँहरूले पहिल्यै भन्नुभएको छ, पहिला त्यो सम्झाउनु भएको थियो, धेरैले अलिक नमानेपछि अब चाहिँ रुल यो चाहिँ नियम भयो, नियम पालना नगर्नेलाई कानुन लाग्छ भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर।
अनि त्यो चाहिँ यहाँ चाहिँ नेपालीहरूले पनि त्यसलाई चाहिँ फलो गर्नुभएको छ, त्यो चाहिँ राम्रो कुरा छ होइन।
हजुर।
त्यही भएर अलिकति हामी नेपाली साथीहरू भाइहरू पनि अहिले भेटघाटमा कम गरेका छौँ, हामी फोनबाटै चाहिँ सम्पर्कमा छौँ।
हजुर। अब त्यहाँ नेपालीहरू चाहिँ कतिको आक्रान्त भएको यहाँले पाउनु भएको छ, कतिको त्रसित हुनुहुन्छ? यहाँले पनि अब धेरै साथीभाइहरूसँग कुराकानी गरिरहनु भएको छ। अब भेटघाटलाई कम गरेर भाइबर अथवा फेसबुक अथवा इन्टरनेटको माध्यमबाटै कुरा गरिरहनु भएको छ भनिएको छ, भन्नुभएको छ। त्यहाँ कस्तो अवस्थामा उहाँहरू बसिरहनु भएको पाउनु भएको छ, कतिको डरमा बस्नु भएको यहाँले पाउनु भएको छ?
यो चाहिँ तपाईँले भने जस्तै जो अलिक एक्लै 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 बसिरहनु भएको थियो, अलिक सम्पर्कमा हुनुहुन्न थियो, उहाँहरू चाहिँ अलिकति डर जस्तोमा हुनुहुँदो रहेछ र अहिले चाहिँ सम्पर्कमा आउनु भएको छ।
हजुर।
कति चाहिँ यहाँ बस्ने मान्छेहरू एक्लै पनि अलिक सम्पर्कमा, अलिक समुदायसँग सम्पर्क नगरिकन बस्नु भएको मान्छेहरू पनि हुनुहुन्छ नेपालीहरू होइन।
हजुर।
अनि उहाँहरूलाई चाहिँ अलिकति चाहिँ धेरै अलिकति त्रसित जस्तो हुनुभएको चाहिँ हामीले चाहिँ महसुस गऱ्यौँ। तर जो सम्पर्कमा छौँ, जो चाहिँ हामी चाहिँ भनौँ न फ्यामिलीहरू छौँ, जो चाहिँ आफ्नो 10-12 जनाको सम्पर्कमा बसिरहनु भएको छ, उहाँहरू चाहिँ खासै त्यस्तो त्रसित देखिनुहुन्न। केही भइहाल्यो भने पनि एकजना साथी हुन्छ अथवा काहीँ केही चाहिँ एउटा उपाय लागिहाल्छ यहाँ चाहिँ भन्ने कुरो चाहिँ छ। अब यहाँ तपाईँको सिस्टम पनि राम्रो छ होइन।
हजुर।
तपाईँले चाहिँ यहाँ चाहिँ हाम्रो नेपालमा एउटा कुरा भन्न मन लागेको चाहिँ नेपालमा चाहिँ यो के अरे यहाँ चाहिँ ज्वरो आए हामीलाई उपचार गरिएन भन्ने हामीले सुनिरहेको छौँ यहाँ के अरे हामी यो नेपालको सञ्चार माध्यम मार्फत होइन।
हजुर। हजुर।
अनि यहाँ चाहिँ खास यो के छ भने यो कोरोना भाइरस चाहिँ तपाईँ टेस्ट गर्नको लागि तपाईँको एउटा सधैँ जाने एउटा चाहिँ डक्टर हुन्छ, सधैँ तपाईँलाई चेकअप गराउने, साधारण चेकअप गराउने डक्टर हुन्छ। अनि तपाईँलाई अहिले पनि ज्वरो आएको छ केही छ भने त्यसको चाहिँ केही सिम्टम्सहरू देखियो भने कोरोनाको तपाईँले पहिला त्यो चाहिँ तपाईँको डक्टरलाई चाहिँ भन्नु पर्यो, इमेल लेख्नु पऱ्यो कि फोन गर्नु पर्यो, उहाँ जान पनि पाउनुहुन्न है।
हजुर।
अनि फेरि त्यसो भइसकेपछि उनीहरूलाई यो लागेको पनि हुनसक्छ, यो कोरोना भाइरस सक्छ भन्यो भनेदेखि उनीहरूले अनि त्यस पछाडि टेस्ट गर्नको लागि तपाईँलाई अफर गर्छ होइन, ल तपाईँ चाहिँ यो टेस्ट गर्ने ठाउँमा जानुहोस् भनेर उसले ठाउँ दिन्छ आफ्नो छेउ अहिले एरियामा जो जो छ अहिले ठाउँ ठाउँमा चाहिँ जुन जुन अस्पतालहरूमा त्यो चाहिँ टेस्ट गर्ने छ त्यहाँ चाहिँ उनीहरूले यहाँ जानुहोस् भनेर चाहिँ तपाईँले एउटा चाहिँ चिट दिएको हुन्छ।
हजुर।
अनि त्यो चिट अथवा इमेल मार्फत तपाईँ त्यो गाडीमा जानुपर्ने हुन्छ। त्यहाँ अहिले नियम कस्तो छ भने तपाईँ गाडीमा गएर तपाईँ गाडीबाट उत्रिन पाउनु, त्यो अगाडि जुन गर्ने ठाउँ अगाडि गएपछि गाडीमा अनि गाडीभित्रैमा अब मान्छे आफू बस्ने अनि सिसा खोल्ने अनि डक्टरले चाहिँ अनि तपाईँको चाहिँ के अरे उसले के लिनुपर्ने हो त्यो होइन, अब के अरे नाकको मुखबाट के गर्ने हो त्यो चाहिँ उसले टेस्ट दिन्छ र तपाईँको रेकर्ड राखेर अनि तपाईँलाई छ कि छैन भनेर एक दुई दिन पछाडि तपाईँलाई त्यो के अरे भाइरस छ छैन भन्ने कुरा उनीहरूले चाहिँ भन्छ होइन।
हजुर। हजुर।
त्यसरी छ। अनि यहाँ चाहिँ अब कति गाडी नभएको मान्छेहरूलाई समस्या पनि छ, आफ्नो मान्छे कि आफ्नो नातेदारहरूले गाडी भएको मान्छे लिएर लगिदिनु पर्यो, त्यसो पनि अलि अब त्यो नजिक हुन्छ, 1.5 मिटरभन्दा नजिक हुन्छ, त्यो समस्या छ। अनि अब ट्याक्सीले त अब मलाई चाहिँ कोरोना लाग्यो मलाई त्यहाँ टेस्ट गर्न हिँड्नु भनेर पनि ट्याक्सीले पनि मान्दैन होइन। अनि त्यो अलिकति अब यिनीहरूले आफ्नो मान्छेहरूले लगिदिनु होला, अब यसरी अलिक सिस्टममा राखेर भन्ने कुराहरू आइरहेको छ।
हजुर।
यो अब भोलि पर्सि अब त्यसलाई अब गाडी नभएको मान्छेहरूलाई अलिकति के गर्नुपर्छ यहाँको सरकारले हेर्ला अथवा त्यो सजिलो बनाउला अथवा चाहिँ जुन डक्टरहरू आफै घरमा आएर जाँच्ने व्यवस्था पनि गर्ने चाहिँ कुरो भइरहेछ।
हजुर। राजकुमारजी, अब उपचारको व्यवस्था गर्नुपर्दा, कुरा गर्नुपर्दा त्यहाँको ठुला साना सबै अस्पतालमा कोरोना भाइरसको उपचार हुन्छ कि निश्चित हस्पिटलहरू तोकिएको छ कि कस्तो छ त्यो व्यवस्था?
अहिले तपाईँले भने जस्तो सबैमा चाहिँ हुँदैन होइन, तर चाहिँ अब चाहिँ ठुल्ठुलो अब हस्पिटलहरूमा अहिले जहाँ जहाँ चेक गरिन्छ त्यहाँ चाहिँ हुन्छ। अनि उनीहरूले अब पुरा यो चाहिँ सुरु गरिदिनु भएको छ धेरै सबै हस्पिटलहरूमा अब बेडहरू खाली गर्नको लागि चाहिँ उहाँहरूले सरकारले आह्वान गर्नुभएको छ होइन।
हजुर।
अनि त्यो जुन बेडहरू चाहिँ जुन हरेक हस्पिटलमा त्यो के अक्सिजनहरू लगाउने यस्तो सबै सुविधा भएको बेड हुन्छ नि, त्यो चाहिँ खाली गर्नको लागि भन्नुभएको छ।
हजुर।
त्यो खाली गरे बापत चाहिँ सरकारले त्यो चाहिँ त्यो हस्पिटललाई चाहिँ पैसा दिने गरेको छ होइन।
हजुर।
अनि अब जसको चाहिँ अहिले यो बेलामा जसको चाहिँ अपरेसन गर्नुपर्ने थियो अथवा यस्तो ठुल्ठुलो अपरेसनहरू त्यस्तोहरू जुन पनि एउटा टाइम अपोइन्टमेन्ट लिनुभएको थियो, अनि त्यो चाहिँ अब यति डक्टरहरूले यति अहिले आवश्यक छैन भन्यो भने उहाँहरूलाई अहिले नगर्नुहोस्, किनभने हामीसँग बेड पनि छैन र चाहिँ यो अब यति साह्रै गर्नै पर्ने छ, नगर्दै मर्ने छ भने उनीहरूले गरि नै हाल्छन् होइन।
हजुर।
तर अब 1-2 महिना पछाडि गर्दा पनि हुने छ भने चाहिँ उहाँ त्यो डक्टरको सल्लाहले तपाईँ अहिले नगर्नुहोस्, हामीलाई त्यो समस्या छ भनेर उहाँहरूले घरमा बस्न चाहिँ उहाँहरूले भन्नुभएको छ।
हजुर। अब नेपालको यहाँले प्रसङ्ग उठाइहाल्नुभयो। नेपालमा चाहिँ अब एम्बुलेन्समा बिरामी लगिन्छ, कुनै कोरोना भाइरस सङ्क्रमित भयो रे भनेर सुनिसके पछाडि एम्बुलेन्स चालकहरू नै डराउने होइन, आत्तिने, अब चिकित्सकहरू नै डराउनु पर्ने अवस्था छ। उपकरणको पर्याप्त अब सम्भावना अहिले देखिएको छैन र ल्याउने प्रयास पनि भइरहेको छ पर्याप्त उपकरणहरू। त्यसले गर्दाखेरि अलिकति नेपालमा उपचारमा अलिकति त्रसित हुनु परिरहेको अवस्था र भइरहेको अवस्था छ। त्यसमा चाहिँ अब जर्मनीको कुरा गर्नुपर्दा त्यहाँ पर्याप्त उपकरणहरू चाहिँ उपलब्ध छ त्यहाँ अस्पतालहरूमा?
यहाँ तपाईँले भने जस्तो पर्याप्त त्यो जुन अहिले चाहिने सामान हो त्यो सबै चाहिँ हस्पिटलहरूमा चाहिँ उपलब्ध भइसकेको छैन।
हजुर।
त्यो कुरा चाहिँ हामीले चाहिँ अब यहाँको समाचारहरू पनि पढिरहेका छौँ होइन। अनि तपाईँको अब त धेरैभन्दा धेरै चाहिँ यहाँ चाहिँ उपलब्धै छ, तर त्यो जति चाहिने त्यति छैन। र त्यसो भएको हुनाले त्यहाँ चाहिँ अब अहिले यो चाहिँ सामानहरू जोड्नमा पनि उनीहरू चाहिँ यो के अरे लागि पर्नु भएको छ होइन। तर पनि तपाईँले भने जस्तै नेपालमा पनि त्यो के अरे जब डक्टरहरूलाई उपकरण छैन भने तपाईँलाई डक्टरहरूलाई पनि अब यो के अरे रोगको के अरे यो जाँच गर्न चाहिँ अलिकति उहाँहरूलाई अप्ठ्यारो चाहिँ पर्छ।
हजुर।
किनभने यहाँ पनि त्यो जब जाँच गर्ने चाहिँ त्यो यो कोरोना भाइरसको जाँच गर्ने डक्टरहरू हुनुहुन्छ, उहाँले चाहिँ पुरै कपडाहरू होइन त्यो जे चाहिने हो त्यो सम्बन्धी सबै आफ्नो चाहिँ त्यो सुरक्षाको लागि त्यो कपडाहरू उपलब्ध गराइदिएको हुन्छ र उहाँहरूले मात्रै त्यो चाहिँ त्यसरी चाहिँ उहाँहरूको टेस्ट गर्नु, जसले पाए त्यसले त्यतिकै चाहिँ एउटा डक्टरले जुन चाहिँ उसको इक्विपमेन्ट छैन उसले चाहिँ त्यो चाहिँ कोरोना भाइरसको चाहिँ जाँच चाहिँ गर्नुहुन्न यहाँ पनि।
हजुर, अब यहाँले अब बेलायतमा रहेर अब कोरोना भाइरसको उपचार के कसरी गरिएको छ भनेर जानकारी पनि धेरै लिइसक्नु भएको छ। रिपोर्टिङको क्रममा पनि यहाँले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। अब नेपालको कुरा गर्नुपर्दा नेपालमा अब अघि मैले भनेको थिएँ, अब एम्बुलेन्स चालक समेत डराउनु पर्ने अवस्था, डराएको अवस्था र अब स्वास्थ्य कर्मीहरू पनि अलिकति त्रसित भएर उपकरणहरू हामीसँग छैन, अब पिपिई लगायतका सामग्रीहरू छैन, हामीसँग पर्याप्त छैन, त्यसकारण हामी अब उपचार गर्नको लागि एकदमै डराएका छौँ भनिरहनु भएको छ। अब तपाईँले के सुझाव दिन चाहनुहुन्छ, कस्तो किसिमको उपचार व्यवस्था गर्नु जरुरी छ सरकारबाट र अस्पतालहरूले के गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ?
अब यो अहिले जुन मैले नेपाली मिडियामा धेरै नेपाली मिडियाहरू हेर्दाखेरि अब प्राइभेट चाहिँ प्राइभेट हस्पिटलहरूले त्यति चाहिँ के अरे यो बिरामीहरूको ख्याल गर्नु भएन, ज्वरो आएको भन्दा पनि आत्तिने अथवा कुनै पनि यस्तो चाहिँ अरू नयाँ बिरामीहरू नलिने जुन चाहिँ भइरहेको छ त्यो हुँदैन।
हजुर हजुर
एउटा के चाहिँ हुनुपर्छ भने डक्टरहरूको सामानहरू चाहिँ तपाईँको उपलब्ध चाहिँ हुनुपर्छ, किनभने उहाँ नआत्तिकन फेरि अरूलाई बचाउन पनि गाह्रो हुन्छ कि। यो चाहिँ कुरा चाहिँ सबैले पनि बुझ्नु पनि पर्छ। तर त्यसो भन्दैमा उहाँहरूले पनि आफ्नो पुरै जिम्मेवारी म चाहिँ अब यो अलि अब पुरै नभइकन केही पनि गर्दिनँ भन्न पनि त्यसरी पछि हट्न पनि मिल्दैन। त्यसैले त्यो चाहिँ बिरामीहरूले पनि अब यो चाहिँ यस्तो यो समस्या यस्तो हुन्छ डक्टरहरूलाई भनेर बुझिदिनु पर्यो र डक्टरहरूले पनि डाक्टर साहबहरूले पनि अब चाहिँ यो चाहिँ अब यो सबैलाई यो होइन, अरू यसलाई कसरी चाहिँ अलिकति सहज तरिकाले चाहिँ के अरे यो टेस्ट गर्न सकिन्छ, यो कुराहरूमा चाहिँ उहाँहरूलाई धेरै थाहा हुन्छ होइन, उहाँहरू सजग पनि हुनुहुन्छ।
हजुर
र अब सरकारले पनि अब मैले सुनेको अनुसारले सकेसम्म चाहिँ अहिले चाहिँ तपाईँको के अरे सामानहरू उपलब्ध गराउन खोजिरहनु भएको छ। जस्तै हाम्रो चाहिँ मैले सुनेअनुसार यो महावीर पुन दाईको चाहिँ यो के अरे ऊबाट पनि धेरै चाहिँ यो डक्टरहरूले लगाउने सामानहरू चाहिँ उहाँहरूले वितरण गर्न खोजिरहनु भएको छ, बनाइरहनु भएको छ। अब मेरो विचारमा केही दिन पछाडि नेपाल पनि सहज होला र सरकारले जुन गरिरहेको छ अहिले नेपालमा त्यो पनि हामी चाहिँ विदेशमा बस्ने साथीहरूले हेरिरहेको छौँ र एकदम राम्रो उहाँहरूले जुन जति गर्न सकिरहनु भएको छ, जे गर्नुपर्ने हो त्यो गरिरहेको छ नि हामीले चाहिँ धेरैले चाहिँ बुझिरहेको छौँ। किनभने यहाँ हामीले चाहिँ यता विदेशमा पनि हेरिरहेको छौँ नि कति कति कस्ता कस्ता विकसित मुलुकहरूले पनि त्यसरी तपाईँको चाहिँ अहिले चाहिँ त्यस्तो आपत छ र त्यो के गर्ने भनेर तुरुन्तै के हो के हो भन्ने चाहिँ अलमलमा परिरहनु भएको पनि देखिरहेको छौँ नि। अनि त्यस्तो हिसाबले चाहिँ नेपालमा पनि धेरै कुराहरू चाहिँ उहाँहरूले चाहिँ सरकारले चाहिँ गरिरहेछ भन्ने कुरो छ।
हजुर
अनि अब यसैमा हाम्रो चाहिँ एनआरएन विश्वभरि छरिरहेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तो बेलामा नेपालमा सहयोग गर्ने भनेर चाहिँ धेरै सामानहरू पनि अब जस्तै अहिले पनि अब विदेशमा नेपालीहरूले सामानहरू सकेसम्म पठाउने भन्ने चाहिँ कुरो भइरहेछ र जर्मनमा पनि चाहिँ सामानहरू चाहिँ कुनै त्यस्तो चाहिँ उपलब्ध भयो भनेदेखि हामी नेपाल सरकारलाई दिने भनेर एनआरएनले जर्मनीले पनि त्यसमा चाहिँ तदारुकता देखाएको छ। तर समस्या के छ भने अहिले सामान पाउन गाह्रो छ।
हजुर
अब त्यो समस्या चाहिँ यहीँको मान्छेलाई पनि आवश्यक परिरहेको छ सामान, त्यही भएर अन्त हामीले चाहिँ नेपालमा पनि गाह्रो छ, तर कोही चाहिँ एनआरएन जर्मनीले गरिरहेको छ।
हजुर। राजकुमारजी, अब त्यहाँ रहनुभएका नेपालीहरूको चिन्ता, यहाँ रहनुभएका नेपालमा रहनुभएका आफन्तहरूले धेरै गरिरहनु भएको छ। अब तपाईँले के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ, यो कोरोना भाइरसबाट बच्नको लागि कसरी सतर्कता अपनाउन जरुरी छ, यो पनि बताइदिनुहोस्।
अब म यहाँ अहिले अब जुन एउटा विकसित देशमा बसिरहेको छु र नेपालमा पनि नेपालको पनि हरेक क्रियाकलाप मैले हेरिरहेको छु।
हजुर
अहिले यो चाहिँ संसारै त्यो सङ्कट परेको छ। त्यसै हामीले चाहिँ के भने हामीले चाहिँ जुन नियमहरू जुन चाहिँ सरकारले लागू गर्छ, जुनसुकै देशमा हामी बसेका छौँ त्यो देशमा हामी नेपालमा छौँ भने नेपाल सरकारले एउटा जुन निर्देशन जारी गर्छ लागू गर्छ, त्यो नियमलाई पालना गर्ने, अथवा अर्को कुनै देशमा छौँ भने पनि जुन देशमा जुन नियम लागू गर्नुहुन्छ त्यसलाई पालना गर्ने, किनभने त्यो चाहिँ त्यो देशको जनताको लागि हो। त्यसैले हामीले त्यो पालना गरिदिनुपर्छ। त्यति भयो भनेदेखि त्यो देशलाई सजिलो हुन्छ, त्यो देशलाई सजिलो भयो भनेदेखि त्यो चाहिँ त्यो एउटा मानव जातिको लागि नै अहिले चाहिँ हरेक देशको मान्छेले त्यो नियम मानिदियो भनेदेखि यो चाहिँ कोरोना भाइरस चाहिँ कम सङ्क्रमण कम हुन्छ। यहाँ जस्तै जर्मन पनि अब उनीहरूले चाहिँ उनीहरूको भनेको के छ भने यसलाई बिस्तारो फैलिन दिने, यसलाई बिस्तारो फैलिन दिने अनि त्यस पछाडि रोकथाम हुन्छ भन्ने कुरामा यहाँको जर्मनीले जुन नीति लागू गरेको छ र त्यसै कारणले चाहिँ 2 मिटर चाहिँ बस्नुपर्ने यो नियमहरू लागू गरेको छ।
हजुर
त्यस्तै नेपालमा पनि छ। अब नेपालमा पनि नेपालको सन्दर्भमा अलिकति गाह्रो चाहिँ साधारण चाहिँ दिनचर्या गरेर खाने चाहिँ जीवनयापन गर्ने चाहिँ जुन नेपाली दाजुभाइलाई समस्या परेको छ त्यो पनि अब सरकारले चाहिँ बिस्तारै बिस्तारो सहयोग गरिरहेछ भनेर हामीले चाहिँ सुनिरहेछौँ।
हजुर
त्यो पनि राम्रो कदम हो।
र हामीले चाहिँ त्यही हो, मैले भन्न खोजेको चाहिँ हामीले नियम जुन सरकारले अथवा चाहिँ स्वास्थ्य सङ्गठनहरूले चाहिँ संस्थाहरूले चाहिँ जुन यो चाहिँ नियम चाहिँ यस्तो गर्नुपर्छ, यसो गऱ्यो भने हामीलाई चाहिँ यो कोरोना भाइरसलाई हामी जित्न सक्छौँ भनेपछि उहाँहरूले जुन निर्देशन गर्नुहुन्छ त्यसले हामीले सकेसम्म पालना गर्छौँ।
हजुर।
अनि हामीले चाहिँ संसारबाट नै अनि कोरोना भाइरस जित्ने मेरो चाहिँ मान्यता हो भनौँ न। म यसलाई यसै नै साथीहरूलाई चाहिँ यो निर्देशन जुन सरकारले जुन ठाउँमा बसेको छ जे चाहिँ निर्देशन अथवा चाहिँ के नियमहरू ल्याउँछ त्यसलाई चाहिँ पालना गरिदिउँ 1-2 महिनाको लागि, 2-4 महिनाको लागि।
हजुर
अब कतिसम्म हो यो स्योर छैन, त्यही भएर पनि अन्यल भइरहेको छ, तर पनि हामीले सकेसम्म त्यसलाई पालना गरौँ भन्ने नै भन्छु मैले।
हजुर। हस्, यो कुराकानीको लागि, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद राजकुमारजी।
हस्, धन्यवाद। आफ्नो कुरा राख्न टाइम दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जर्मनीबाट राजकुमार खड्का हुनुहुन्थ्यो, पत्रकार हुनुहुन्छ। त्यहाँ जर्मनीको अवस्थाको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले कोरोना भाइरस विरुद्धको सचेतना अभियान अन्तर्गत धेरै स्थानको जानकारी यहाँलाई गराइरहेका छौँ र अहिलेसम्मको डाटा अनुसार विश्वभरि सङ्क्रमित हुनेको सङ्ख्या 12,40,055 पुगिसकेको छ। मृत्यु हुनेको सङ्ख्या 64,791 पुगेको छ भने निको हुनेको सङ्ख्या 2,47,340 पुगिसकेको छ। नेपालमा पनि 9 जना सङ्क्रमित हुनुभएको छ, 1 जना निको पनि भइसक्नु भएको छ। नेपाल सरकारले सुरक्षा सतर्कता अपनाउनको लागि सबैलाई आह्वान गरिरहेको अवस्था छ र सबैजना अहिले क्वारेन्टाइनमा बसिरहनु भएको छ। लकडाउनको स्थिति छ नेपालमा र विश्वका धेरै मुलुकहरू अहिले लकडाउनमा रहेका छन्। हामीले यस विषयमा जानकारी लिइरहेका थियौँ। अहिले हामीले यसभन्दा अघि जर्मनीका पत्रकार राजकुमार खड्कासँग कुराकानी गऱ्यौँ। यतिखेर हामी अस्ट्रेलियातर्फ लाग्न चाहन्छौँ। हामीसँग समय भएसम्म हामी अस्ट्रेलियामा जहाँ सामाजिक अभियन्ता जीवन रायमाझी हुनुहुन्छ, हामी उहाँसँग हाम्रो समाचारपछि जोडिन्छौँ। अहिलेको लागि भने कार्यक्रमको समय सकिएको छ। हामी केही छिनपछि फेरि उपस्थित हुनेछौँ। एबीसी न्युज हेर्दै रहनुहोला।